नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाई हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्रीको अर्को एउटा पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ हामी क्वेसन नम्बर 4 देखि सल्भ गर्दै जानेछौँ। यो अगाडिको क्वेसन जुन क्वेसन नम्बर 3 सम्म हामीले सल्भ गरेका छौँ त्यसैको बेसिसमा र योभन्दा अगाडिको एक्सर्साइजको बेसिसमा यो क्वेसन नम्बर 4 छ, जहाँ चाहिँ योभन्दा अगाडि एक्सर्साइज र योभन्दा अगाडिको क्वेसन्सहरूको चाहिँ कम्बिनेसन गरेर चाहिँ दुईवटा कुरालाई चाहिँ एउटै क्वेसनमा राखेको छ। कस्तो दुईवटा कुरा भन्ने कुरा चाहिँ हामी यहाँनिर गरिहाल्छौँ है। Calculate the all trigonometric ratios from the right angle triangles. जति पनि राइट एङ्गल ट्रायङ्गल्सहरू छन् तीबाट चाहिँ हामीले अल the trigonometric ratio भनेको साइन, कस, टेन यिनीहरूको भ्यालु फाइन्ड आउट गर्नुपर्नेछ। Given below by first calculating the unknown side भनेर भनेको छ। भनेको यो एउटा राइट एङ्गल ट्रायङ्गल हो, यो अर्को राइट एङ्गल ट्रायङ्गल हो। यसमा पहिला चाहिँ अननोन साइड क्यालकुलेट गरेर अनि ट्रिगोनोमेट्रिक रेसियोज फाइन्ड आउट गर्नु भनेर भन्छ। भनेको यो राइट एङ्गल ट्रायङ्गल हो भने यो 90 डिग्री, यो चाहिँ रिफरेन्स एङ्गल, जहाँ चाहिँ पर्पेन्डिकुलर यो हाइपोटेनस, यो बेस चाहिँ के छ अननोन छ, बेस चाहिँ अननोन छ भने फर्स्ट बेस क्यालकुलेट गर्नु रे अनि मात्रै के गर्नु सिक्स ट्रिगोनोमेट्रिक रेसियोजहरू क्यालकुलेट, सिक्स ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने, फाइन्ड आउट गर्नुपर्ने है। सो अब त्यसपछि त्यसो भने here triangle अब कसरी सुरु गरौँ त भने यो साइड पहिला फाइन्ड आउट गर्नु पर्यो अनि मात्रै हामी ट्रिगोनोमेट्रिक रेसियोजहरू फाइन्ड आउट गर्न सक्छौँ। Here triangle ABC is right angle triangle which is right angled at angle at C or angle C भनेर हामीले भन्न पाउँछ। C भन्ने पोइन्ट अथवा भर्टेक्समा चाहिँ राइट एङ्गल छ भनेर भनिन्छ। So and angle ABC is equal to theta is reference angle, RFERENC NCE है, रिफरेन्स एङ्गल, यो रिफरेन्स एङ्गल भयो। अब यो BC side calculate गर्नुपर्ने छ है। यो फ्रम फिगर के छ भने साइड BC calculate गर्नुपर्ने छ। के के दिएको छ र के क्यालकुलेट गर्नुपर्ने छ त्यो हामी लेखिहालौँ है। From figure AC is equal to 5 अनि AB is equal to 13 and BC is equal to what? यो हामीले के गर्नु छ, BC calculate गर्नु छ। त्यसो भने अब we know that यो कुन तरिकाले मात्रै निकाल्न सकिन्छ त भने यो साइड निकाल्नको लागि राइट एङ्गल ट्रायङ्गल हो भने पाइथागोरस थ्योरम निकाल्न सकिन्छ। पाइथागोरस थ्योरमबाट that means h square equal to p square plus b square, where अब h भनेको के छ AB को स्क्वायर, AB को स्क्वायर छ अनि p भनेको पर्पेन्डिकुलर AC को स्क्वायर प्लस b भनेको के हो त BC को स्क्वायर। सो यो कुराहरू हामीले निकाल्नु पर्ने छ। यहाँ AB को यो ब्राकेट राखिराख्न पनि पर्दैन है, यहाँ ब्राकेट राखिराख्न जरुरी छैन। सो AB को भ्यालु कति छ त भने 13 को स्क्वायर छ अनि AC भनेको कति छ 5 को स्क्वायर छ भने BC square त हामीले निकाल्नु, BC त हामीले निकाल्नै पर्नेछ 169। अनि अब यता यो 5 स्क्वायर यता ल्यायो भने यो 25 भयो BC square. Simply यहाँ के भयो त भने BC is equal to square यता आयो भने स्क्वायर रुटमा चेन्ज हुन्छ र योबाट यो सबट्र्याक्ट गर्दा I think यो के नै आउँछ 144 आउँछ। Therefore BC is equal to यो भनेको 144 भनेको सिम्पली के हो त भने 12 को स्क्वायर हो। भनेपछि यहाँनिर 12 को स्क्वायर हो भने यहाँनिर बाहिर के आयो त 12 आयो, BC को भ्यालु 12 आयो। र अब हामीले के गर्ने त भन्दा अब हामीले 6 ट्रिगोनोमेट्रिक रेसियोज निकाल्ने। त्यो भनेको रिफरेन्स एङ्गल के छ त ठिटा छ रिफरेन्स एङ्गल। त्यो रिफरेन्स एङ्गलको बेसिसमा चाहिँ हामीले के गर्नु पर्यो त अब ट्रिगोनोमेट्रिक रेसियोजहरू निकाल्नु पर्यो। त्यो भनेको sine theta is equal to हामीलाई के थाहा छ, यो साइड पनि आइसक्यो है, यो साइड 12 आइसक्यो भने हामीलाई के थाहा छ भने अब sine theta is equal to P by h। अब P भनेको साइड कुन हो, पर्पेन्डिकुलर साइड कुन हो त भन्दा पर्पेन्डिकुलर भनेको AC हो। अब AC लेख्नु परेन, AC को भ्यालु कति छ 5 छ, H को भ्यालु कति छ 13 छ हाइपोटेनसको भ्यालु। सो कस थिटाको भ्यालु चाहिँ अब कस थिटा भनेको B by H हो। कस थिटा भनेको B by H हो भने B को भ्यालु कति छ बेस 12 छ।
अनि बाई 13 है। अनि टेन थिटा भनेको चाहिँ के हो त भने P by B, P by B, tan theta भनेको P by B perpendicular by base 5 by 12 है, 5 by 12 perpendicular by base। अनि त्यसपछि अनि कसेक थिटा छ, cosec theta is equal to के भयो थाहा छ? Cosec theta is equal to where is that this cosec theta h by p। अब यो थिटा त्यहाँ छ, एच बाई पी भयो हैन, एच बाई पी भनेको 13 बाई 5 भयो। That means यो जस्तो छ त्यसैको रेसिप्रोकल। अनि सेक थिटा भनेको b by h, h by b भनेको 13 बाई 12। अनि त्यसपछि टेन भनेपछि कट, टेनको reciprocal cot theta, cot theta भनेको बी बाई पी। सिम्पली यहाँ कति आयो त भने 12 बाई 5 हुन आयो। यसरी हामीले 6वटा ट्रिगोनोमेट्रिक रेसियोजहरू निकाल्ने। र यसमा पनि क्वेसन नम्बर 2 मा पनि त्यसै गरिकन सल्भ गर्ने। यो साइड निकाल्ने, यो चाहिँ यहाँ बेस हुन्छ, यसमा पनि बेसै हुन्छ, यो हाइपोटेनस हो, यो पर्पेन्डिकुलर हो, यो बेस हो, यही फर्मुला युज गरेर निकाल्ने र अनि त्यसपछि sine theta, cos theta, tan theta के के छन् सबै भ्यालुजहरू निकाल्ने है। सकिन्छ यो क्वेसन सल्भ गर्नको लागि, सजिलो छ। म चाहिँ अब नेक्स्ट क्वेसनमा जान्छु ल, ट्राई गर्ने ल। अब यो क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 ले के भन्छ थाहा छ? From the adjoining figure calculate. यो फिगरको बेसिसमा sine alpha, tan alpha, cosec alpha, cos beta, cot beta र सेक बिटा। यहाँनिर अल्फा र बिटा 6वटा ट्रिगोनोमेट्रिक रेसियोजहरू छ, तर त्यहाँ चाहिँ अल्फा र बिटा दुईवटा रिफरेन्स एङ्गल फरक फरक छ। यहाँनिर अल्फा हुँदाखेरि पर्पेन्डिकुलर र बेस एउटा होला, हाइपोटेनस त यो रिफरेन्स एङ्गल भए पनि यो रिफरेन्स एङ्गल भए पनि हाइपोटेनस एक्सजेड अथवा 25 नै हो। तर यहाँ के होइन त भने, तर हाम्रो यो बेस र पर्पेन्डिकुलर एउटै होइन। अल्फा हुँदाखेरि बेस, अल्फा रिफरेन्स एङ्गल हुँदा बेस चाहिँ एक्सवाई र बिटा चाहिँ रिफरेन्स एङ्गल हुँदाखेरि वाइजेड चाहिँ बेस हुन्छ र यो एक्सवाई चाहिँ पर्पेन्डिकुलर हुन्छ। That means यो रिफरेन्स एङ्गलहरू चेन्ज हुँदाखेरि बेस र पर्पेन्डिकुलरहरू अल्टर हुन्छन् भनेको अल्फाको लागि बेस यो हो, पर्पेन्डिकुलर यो हो, यो बिटाको लागि चाहिँ यो बेस हो, यो पर्पेन्डिकुलर हो, त्यसरी चेन्ज हुन्छ। हाइपोटेनस चाहिँ एउटै हुन्छ, बाँकी कुरा केही पनि होइन, सिमिलर हो। र अब यहाँनिर गर्ने कसरी त भने यसमा पनि हामीले के गर्नु छ त भने अननोन साइड निकाल्नु छ। अननोन साइड निकाल्नको लागि हामीले राइट एङ्गल ट्रायङ्गलमा गर्ने के हो त भने P square plus B square, sorry H square equal to P square plus B square हो। र यहाँनिर एच कुन, पी कुन, बी कुन हामीले छुट्याइराख्नु पर्दैन। If we know that which one is h भनेर, कुन चाहिँ एच हो भन्ने कुरा हामीलाई थाहा भयो भने बेस कुन पर्पेन्डिकुलरले केही पनि फरक पार्दैन। मैले यो कुरा किन जोडेको भने अब सर यसलाई पर्पेन्डिकुलर लिने कि यसलाई लिने, किनभने यो बिटाको लागि यो पर्पेन्डिकुलर हो, यो अल्फाको लागि यो पर्पेन्डिकुलर हो, यो बेस हो, यसरी चेन्ज हुन्छ। कुन चाहिँ पर्पेन्डिकुलर मान्ने कुन चाहिँ बेस मान्ने भन्ने होला, त्यो जुन मान्दा पनि केही पनि फरक पर्दैन। यहाँनिर कुनै रिफरेन्स एङ्गल लिनु पनि जरुरी छैन, किनभने एटलिस्ट हामीलाई के थाहा छ, हाइपोटेनस भनेको एक्सजेड हो भन्ने थाहा छ यहाँनिर है। सो हामी त्यही तरिकाले सल्भ गर्छौँ। Here triangle XYZ is right angled triangle, right angled at केमा छ त भने y मा छ। ओके, फ्रम फिगर के के कुरा दिएको छ त भने XY दिएको छ 7, XZ दिएको छ 25 र निकाल्नु पर्ने के छ त भने YZ is equal to what, यो निकाल्नु पर्ने छ। We know that हामीले के फर्मुला युज गर्छौँ त भने we know that h square equal to p square plus b square, और यसमा बाई युजिङ के लेख्न सकिन्छ, पाइथागोरस थ्योरम भनेर लेख्न सकिन्छ। र h भनेको के हो त XZ को स्क्वायर हो। अब XZ को स्क्वायर हो, p भनेको मैले यहाँ के लिइदिन्छु त भने XY को स्क्वायर र b भनेको ZY अथवा YZ को स्क्वायर लिन्छु। र सिम्पली यहाँ के गरिदिन्छु त भने अब XZ को स्क्वायर भनेको 25 को स्क्वायर हो, XY को स्क्वायर भनेको 7 को स्क्वायर हो र अनि YZ को स्क्वायर भनेको चाहिँ YZ को स्क्वायर नै भयो। अहिलेको लागि म सिम्पली यहाँ के गरिदिन्छु, YZ को स्क्वायर is equal to 25 को स्क्वायर माइनस 7 को स्क्वायर हुन आउँछ। सो यो कुरा हामीले जान्ने। र अब हामीले के थाहा पाउनु पर्यो भने 25 को स्क्वायर र अनि यसको यो के भन्छ 5 7 को स्क्वायर कति हुन्छ त्यो भ्यालु निकालेर चाहिँ हामीले के गर्नु पर्यो, सबट्र्याक्ट गर्नु पर्यो है त। त्यसको लागि अब म के गर्छु थाहा छ, अब जस्तो अब यहाँनिर YZ त यता लेख्छु म हैन, YZ चाहिँ लेखिदिन्छु किनभने YZ को भ्यालु हामीलाई चाहिएको छ र स्क्वायर उता लाँदाखेरि त्यो केमा चेन्ज हुन्छ त? स्क्वायर रुटमा चेन्ज हुन्छ। अनि त्यसपछि अब 25 को स्क्वायर भनेको 25 इन्टु 25 गर्दा हुन्छ अथवा सिधै 25 स्क्वायर गर्दा हुन्छ, 7 को स्क्वायर 49। अनि त्यसपछि यो के गर्ने त? 49 सबट्र्याक्ट गर्ने र यो के हुन्छ त भने YZ is equal to root over 576। यो कतिको स्क्वायर छ हो भन्ने थाहा भएन भने हामीले के गर्ने? सिम्पली रुट ओभर 576 गर्ने र यो कति आउँदो रहेछ? Therefore YZ is equal to 24 आउँदो रहेछ र यो सिम्पली यो भ्यालु कति आयो त? 24 आयो। र नाउ अब चाहिँ के हुन्छ त भने अब ए को भ्यालु निकाल्ने, sine alpha equal to P by H नै हो, त्यसमा डाउट छैन, तर त्यसमा डाउट छैन हामीलाई, तर यो अल्फाको लागि पी कुन एच कुन भने यो अल्फाको लागि पर्पेन्डिकुलर, पी भनेको पर्पेन्डिकुलर, एच भनेको हाइपोटेनस, यो अल्फाको लागि पर्पेन्डिकुलर यो साइड हो कि यो साइड हो कि यो साइड हो त्यो थाहा पाउनु पर्यो। यो अल्फाको लागि यो राइट एङ्गल र अल्फा रिफरेन्स एङ्गल हो भने यहाँ अल्फा हुनु भनेको र अल्फा रिफरेन्स एङ्गल हो, यो बेस हो भने यो पर्पेन्डिकुलर हुन आउँछ, त्यही भएर पर्पेन्डिकुलरको भ्यालु 24 र उतापट्टि हाइपोटेनस त हाम्रो यो जुन छ यो सबैको लागि हाइपोटेनस त्यही नै हो है। सो बी नम्बरमा के छ त? टेन अल्फा छ। टेन अल्फा भनेको पी बाई बी हो, टेन अल्फा भनेको पी बाई बी हो, अल्फाकै लागि पी हो भने बी हो, that means 24 by 7, 24 by 7। अनि त्यसपछि सी नम्बर कसेक अल्फा भनेको एच बाई पी, या पीको भ्यालु 24, एचको भ्यालु 25 भने 25 बाई 24, पीको भ्यालु 24 छ नि त हामीसँग हैन। अनि डी नम्बरमा के छ त भने कस बिटा भनेर छ। कस बिटा भनेको के त भने कस बिटा भनेको बी बाई एच हो, बी बाई एच हो। तर अब कसको लागि हेर्ने त भने बिटाको लागि बेस कुन हो त भने यो हो, अनि एच कुन हो त, सरी बी बाई एच भने एच भनेको त यही नै भइहाल्यो, बी बाई एच कस थिटाको बिटाको लागि 24 बाई 25। अनि एबिसिडी ई नम्बरमा कट बिटा, कट बिटा भनेको बी बाई पी, कट बिटा भनेको बी बाई पी, बेस कुन हो त बिटाको लागि बेस कुन हो? 24 हो, अनि 24 हो, अनि पी कुन हो त भने 7 हो, बिटाको लागि यो बेस यो पर्पेन्डिकुलर। अनि त्यसपछि एफ नम्बर सेक बिटा, अनि त्यो भनेको एच बाई बी हो, सिम्पली 25 बाई 24। यसरी हामीले सबै एन्सर्सहरू निकाल्न सक्छौँ, यसमा कुनै समस्या हामीलाई आउँदैन। सो यसरी सिम्पली हामीले कतिवटा सल्भ गऱ्यौँ त भने दुईवटा क्वेसन्सहरू हामीले सल्भ गऱ्यौँ। अब म एउटा आजको लागि लास्ट क्वेसन, क्वेसन नम्बर 6 गरिदिन्छु, बाँकी क्वेसन आफैले सल्भ गर्ने है, आफैले सल्भ गर्ने मजाले सकिन्छ, ट्राई गर्ने है। सो हामी चाहिँ आजको लागि यति नै गर्छौँ। हामीले दुईवटा क्वेसन गऱ्यौँ, त्यही दुईवटा क्वेसन्सहरूलाई हामीले आज सिक्ने र भोलिको क्लासमा अझै पढ्दै जाने। हामी थोरै पढ्छौँ, राम्रोसँग पढ्छौँ, यो कुराहरू राम्रोसँग सिक्ने, एक दिनको टाइममा मजाले प्र्याक्टिस गर्ने है। अर्को क्लासमा चाहिँ हामी अरू अरू कुराहरू धेरै पढ्नेछौँ। ट्रिगोनोमेट्री आज हाम्रो बेस बन्दैछ, भोलिको दिनमा यसैले धेरै एकदमै आफ्नो हाम्रो बेसलाई स्ट्रङ बनाउँछ। त्यही भएर चाहिँ हामी अहिले एकैचोटि धेरै पढेर के हो के हो भन्नुभन्दा थोरै थोरै पढेर चाहिँ अगाडि बढ्दै जान्छौँ है क्लास 8बाट। त्यो कुरा हामी बुझौँ। ट्रिगोनोमेट्री इम्पोर्टेन्ट हुन्छ, पछि गएर पनि एउटै इक्जाममा चाहिँ 20, 25, सरी एराउन्ड 20 मार्क्स होइन 20 मार्क्स आउँछ पछिको इक्जामहरूमा। त्यही भएर चाहिँ अहिलेबाट हामीले यसको बेस राम्रो बनाउनुपर्छ है त। सो आजको लागि चाहिँ यति नै गरौँ, जम्मा दुईवटा क्वेसन गऱ्यौँ र त्यही क्वेसन हामीले सिकौँ है त। Okay, this much for today.